गते 17 सालको 3 गतेसम्म चाहिँ पुरै भइरहेको थियो।
हजुर
मैले 4 गते थाहा पाएको। बिहेको भिडियो पनि अरू साथीबाट पनि पाएको मैले होइन, मलाई त ब्लक गरेको रहेछ, मैले थाहा पाइनँ।
हजुर
अनि पछि थाहा पायो 3 गतेसम्म बोल्दा पनि अनि आउनु त ऊ छ मेरो के अरे योभन्दा अगाडि श्रीमानसँग चाहिँ बिहा भएको छैन, मेरो भिनाजु जस्ता त्यस्ता त्यस्ता चाहिँ कुराहरू आइरहेछ बाहिर होइन। त्यो भएर आउनुहोस् होइन, बसेर कुराहरू मेरो पक्ष मान्छे पनि बोलाउँछु, वास्तव के त हो त भनेर फाइनल गरौँ भन्दाखेरि पनि अझ पनि होइन होइन भनेरै बसिरहेको छ क्या।
हजुर
त्यत्रो अब फाइनल देखाइदिइसक्यो हामीले, के अरे यत्रो लाई पनि मिडियासम्म आएर चाहिँ बसेर कुरा गरौँ, या चाहिँ ल मिडियासम्म आउन चाहनुहुन्न भने इन्टरनेटमा उहाँको आफन्तहरू बोलाउनुहोस्, उहाँको फ्यामिलीहरू बोलाउनुहोस् होइन, बसेर कुरा गरौँ। मेरो पक्षमा कानुनी प्रक्रिया छ नि त, सल्लाह अनुसारले डिभोर्स गरेर बिहा गर्दा पनि हुन्थ्यो। उसले डिभोर्स गरेर गएको भए यहाँसम्म यो कुरा पनि पुग्दैन थियो। अर्को कुरा चाहिँ अब 16-16 दिन थुनाइरहेछ होइन, उसले चाहिँ जाहेरी नै त्यस्तो दिएको छ कि विक्रम गौतम र वन्दनाले चाहिँ जाहेरी नै चाहिँ मेरो श्रीमान होइन, मेरो के अरे चाहिँ श्रीमतीको देखाउन खोजेको कारण चाहिँ त्यो हो कि सबैले हेर्नुहोस् न त यो के रहेछ त केस, यो त इन्ट्रेस्टिङ। अब यस्तो केसहरू धेरै छन् तर मिडियामा आएको छैनन् कति कुराहरू। अब प्रमाण हुँदा हुँदै पनि चाहिँ थुनामा राख्ने हरेक कुरा गर्दाखेरि त चाहिँ यो यस्तो हुँदो रहेछ है भन्ने हुन्छ। अर्को कुरा भोलि हामीलाई ढाँट्यो, विक्रम गौतमको परिवारलाई ढाँट्यो, तर उसलाई त वास्तविक कुरा त थाहा छ नि त, थाहा छैन र म यो कुरामा गलत छु, भोलि मलाई चाहिँ केही अप्ठ्यारो पर्छ कि भनेर सोच्नुपर्ने हो कि त्यो वन्दना मान्छेहरूले पनि यो त भनेको हाम्रो जिल्लाको विजेत हो, भोलि हाम्रो छोरी चेलीको विजेत हो होइन, हाम्रो छोरी चेलीलाई पनि असर पर्छ यो कुराले।
हजुर
त्यो भएर यो फाइनल गर्नै पर्छ, हाम्रो पनि कुरा राख्न दिनुहोस् न। कटुवालाई फसाउने मान्छेले त भोलि अर्कोलाई पनि फसाउँछ नि उसले त, सक्दैन भन्ने कुरै भएन नि।
हजुर
त्यो भएर विक्रमजीलाई चाहिँ मैले धेरै अब उहाँको हिस्ट्री बुझेर होइन, उहाँको सचिवसँग पनि, चौरी देउरालीको सचिवसँग पनि कुरा भएको थियो मेरो, लगभग 10-12 मिनट कुरा भएको थियो। भन्दाखेरि अनि उहाँले नेगेटिभ शब्दमा दुनियाँसँग म किन बोल्नु पऱ्यो, त्यस्ता काका त म 100वटा बनाउन सक्छु भन्नुभएपछि हामीले बोल्न चाहेन कि उनीहरू चाहिँ के अरे बहिनी नै सही छ भनेर हिँड्छन् भने हामीले बोलिरहनु पर्ने कुरा गर्दा उसले त मलाई फेक बनाइसक्यो।
बनाइसक्यो।
सबै के अरे उसको फ्यामिलीलाई, विक्रमको फ्यामिलीलाई ढाँटेको छ, विक्रमको आफन्तलाई ढाँटेको छ, उसकै मामालामा ढाँटेको छ होइन, के अरे ओखलढुङ्गामा मेरै दिदीको घर।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, केही दिन अगाडि भूमिराज खत्रीजीको भिडियो चाहिँ यहाँहरू सामु प्रस्तुत पनि गरेका थियौँ र यहाँहरू सामु आएको पनि थियो। उहाँ चाहिँ पीडित पनि हुनुहुन्छ, आफ्नै श्रीमतीले उहाँलाई फसाइयो भन्ने जस्तो कुरा चाहिँ यहाँले हेर्दै आउनुभएको छ र सुन्दै आउनुभएको छ। र आज चाहिँ हामीसँग भूमिराज खत्री पनि हुनुहुन्छ। पछिल्लो समय के भइरहेको छ, उहाँको केस कहाँसम्म पुगेको छ, श्रीमतीले के भन्दै हुनुहुन्छ, उहाँलाई महिला अधिकार कर्मीले पनि निकै साथ दिँदै हुनुहुन्छ, के भइरहेको छ भन्ने जस्तो कुरा आज हामी उहाँसँग गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। स्वागत छ यहाँलाई।
धन्यवाद।
के भइरहेको छ अहिले पछिल्लो समय चाहिँ?
अहिले चाहिँ अब जुन यहाँबाट अनलाइन पानाबाट चाहिँ फर्स्ट इन्टरभ्यू हालेको थियौँ हामीले होइन, त्यो सँगसँगै के अरे 2-3 दिन चाहिँ निकै दबाब के अरे चाहिँ धाक धम्की आयो, मिडियाहरूलाई पनि आयो होइन।
हजुर हजुर हजुर
तर पनि हामी अब सत्यको प्रमाणसहित पेस गरिसकेपछि त डराउनु पर्ने कारणै छैन नि त।
हजुर
त्यो भएकोले अनि हामीले चाहिँ अहिले भनेको एउटा केस त दर्ता भइसकेको छ, लमजुङबाटै दर्ता भइसकेको छ, उसको नाममै दर्ता भइसकेको छ। पछिको भनेको चाहिँ अब सम्पूर्ण प्रमाणहरू देखाइसकेपछि हामी स्थलगत उसले चाहिँ यस्तो यस्तो भन्दा मिडियामा भनेर मात्र हुँदैन भन्ने जस्तो कुराले हामी लमजुङ फलोअपमा गएका थियौँ अस्ति होइन। लमजुङको चाहिँ त्यहाँ स्थानीय बासिन्दाहरूको प्रत्यक्ष चाहिँ हाम्रो व्यवसाय भएको ठाउँबाटै लाइभ थियो होइन।
हजुर हजुर
अहिले अब हाम्रो बाँकी भनेको अब ओखलढुङ्गा र खोटाङ जाने हो। उसले अब बिहा दर्ता नक्कली भनिरहेछ, मेरो के अरे योभन्दा अगाडि श्रीमानसँग चाहिँ बिहा भएको छैन, मेरो भिनाजु जस्ता त्यस्ता त्यस्ता चाहिँ कुराहरू आइरहेछ बाहिर होइन। त्यो भएर हामी अब ओखलढुङ्गा र खोटाङ चाहिँ जाने नै, अनि त्यहाँबाट चाहिँ प्रत्यक्ष देखाइसकेपछि हाम्रो कानुनी प्रक्रियाभित्रबाट भइरहेछ होइन, हामीले के के गर्नुपर्ने कानुनी प्रक्रियामा छौँ र हामी चाहिँ वास्तविक फिल्डमा पनि देखाउन खोजिरहेको।
हजुर हजुर
सबैले हेर्नुहोस् वास्तविक घटना के हो त। मैले इन्टरभ्यू दिँदा दिँदै गर्दाखेरि सुरु सुरुमा कमेन्टहरू पनि धेरै चाहिँ ब्याड कमेन्टहरू पनि आएको थियो कि यो चाहिँ केटा के अरे यस्तो फ्रक हो, यस्तो यस्तो भन्ने कुरा त फेक आइडीबाट गर्नुभएको रहेछ भन्ने कुरा त प्रमाण भइसक्यो होइन। अनि अहिलेको उसमा चाहिँ परिस्थितिमा चाहिँ जुन हामीले लमजुङबाट रिपोर्ट गरिसकेपछि चाहिँ अहिले सबै नै पोजिटिभ हुनुहुन्छ।
हजुर हजुर।
हजुर, हामीले चाहिँ सुन्नमा पनि आएको थियो तपाईँहरू चाहिँ सुत्नु भएको एउटै बेड पनि उहाँले बेचेर खानुभयो अरे भन्ने जस्तो कुराहरू पनि आएको थियो। यो चाहिँ कतिसम्मको सत्यता छ?
होइन, यस्तो हो, तपाईँको बेडहरू चाहिँ उसले बेचेको हो, तर हामीले चाहिँ के सल्लाह गरेको थियौँ भने हामी चाहिँ ल बिजनेस छोडेर के अरे चाहिँ होइन अब जब जोइन नि गर्ने कि भन्ने, पहिला जब गरेको मान्छे हो होइन, जब जोइनै गर्ने कि भन्ने तर्फबाट पनि त्यो थियो होइन।
हजुर
पछि उसको प्लानिङ चाहिँ अर्कै रहेछ होइन। अब लकडाउन उसमै यो सबै उसले हरेक कुरा, अनि मैले अब काठमाडौँ गाडी रिजर्भ गरेर उसलाई पैसा लिन पठाएको कि कन्स्ट्रक्सनसँग पैसा लिनु थियो मेरो, कन्स्ट्रक्सनमा पनि रासन दिने साथसाथै व्यवसाय पनि गरेर बसेको।
हजुर
अनि त्यो भइसकेपछि चाहिँ अनि काठमाडौँ आइसकेपछि उसले बिहा गरेपछि यो कुरा आयो कि यो बिहा गरेर पनि अनि उसलाई बिहा गरेर थाहा भइसकेपछि पनि मैले विक्रमजीलाई पनि फोन गरेको थिएँ, वन्दनालाई पनि फोन गरेको थिएँ। वन्दनाले बिहे गरेको हो भन्दा हो भन्नुभयो होइन।
हजुर
अनि के अरे चाहिँ किन यस्तो गरेको त भन्दा तँलाई देखाउन गरेको भन्नुभएको छ उहाँले। मलाई देखाउन होइन, उहाँले त के अरे सल्लाह अनुसारले पनि मसँग बस्न चाहँदैन भने कानुनी प्रक्रिया छ नि त, सल्लाह अनुसारले डिभोर्स गरेर गएर बिहा गर्दा पनि हुन्थ्यो। उसले डिभोर्स गरेर गएको भए यहाँसम्म यो कुरा पनि पुग्दैन थियो। अर्को कुरा चाहिँ अब 16-16 दिन थुनाइरहेछ होइन। उसले चाहिँ जाहेरी नै त्यस्तो दिएको छ कि विक्रम गौतम र वन्दनाले चाहिँ जाहेरी नै चाहिँ मेरो श्रीमान होइन, मेरो के अरे चाहिँ श्रीमतीको चाहिँ के अरे फोटो जोड्याएर चाहिँ के अरे ब्ल्याकमेल गर्न खोजेको, मानहानि गरेको अनि त्यस्तो केस दर्ता गर्नुभएको छ कि अहिले।
हजुर
त्यो चाहिँ अदालतले निर्णय गर्ला के गर्छ भन्ने कुरा अदालतको पक्षको बाटो रह्यो होइन। त्यसमा हामीले किन बोलिरहनु पर्ने। अब त्यो अदालतमा फाइल टेक भइसकेको छ, फाइल टेक भएपछि अहिले भनेको म ढलोटीमा छुटेको हो होइन, फाइल फाइनल भएको छैन। र अहिले वन्दनालाई पनि मिडियासामु आएर चाहिँ बसेर कुरा गरौँ, या चाहिँ ल मिडियासामु आउन चाहनुहुन्न भने इन्टरनेटमा उहाँको आफन्तहरू बोलाउनुहोस्, उहाँको फ्यामिलीहरू बोलाउनुहोस् होइन, बसेर कुरा गरौँ। मेरो पक्ष मान्छे बोलाउँछु, वास्तव के त हो त भनेर फाइनल गरौँ भन्दाखेरि पनि अझ पनि होइन होइन भनेरै बसिरहेको छ क्या।
हजुर
त्यत्रो अब फाइनल देखाइदिइसक्यो हामीले, के अरे यत्रो चाहिँ के अरे चाहिँ हजारौँजनाले लाखौँजनाले हेरेर चाहिँ उहाँहरूले शुद्ध चाहिँ कतिजना कन्टेक्ट गरेर इन्टरनल रूपमा चाहिँ बुझेर पनि तपाईँको हामीले यसरी इन्टरभ्यू हेरेपछि इन्टरनल रूपमा पनि बुझेको थियौँ, तपाईँ सही रहेछ भनेर त्यत्रो उयोहरू गरिरहनु भएको छ। र अनि वन्दना अझै मैले भनिरहेको छु कि आएर ऊ बसेर फेस गर्नुपर्छ कि गर्नु पऱ्यो नि त। अब यत्रो मिडियासम्म आइसकेपछि होइन उसले अदालतै अदालतै भनेर बस्नु कारण चाहिँ के हो थाहा छैन होइन।
हजुर हजुर
तर अदालती प्रक्रिया मात्र भन्दाखेरि पनि यो भनेको एउटा समाजमा घट्ने घटना पनि हो कि जसले पाए त्यसले फेरि बाहिर निकाल्न पनि सक्दैन यस्तो घटनाहरू। कोही गुपचुपै राख्न जान्छन्, कोही चाहिँ कोहीसँग प्रमाणहरू हुँदैन, कोहीसँग प्रमाण हुँदा हुँदै पनि ऊ के अरे चाहिँ ल्याउनलाई डराउँछ होइन। त्यस्ता पनि छन्, त्यस्तै के अरे त्यस्तै मान्छेहरू पनि अहिले यो जुन घटना बाहिर आयो नि त्यस्तै मान्छेहरू पनि मसँग कन्ट्याक्ट भइरहनु भएको छ। तपाईँले चाहिँ वास्तविकता सबै प्रमाण राख्नु भएको रहेछ भनेर। उसको एउटा के भने उसले जुन बिहा दर्ता चाहिँ हार्ड कपी चाहिँ हामीसँग झगडा गर्दाखेरि च्यातेको थियो कि एकचोटि डिस्कस गर्दा च्यातेको थियो, त्यो मैले बिहा दर्ता पनि फ्यालिहालेँ।
हजुर
चाहिँ के अरे फोटो के अरे मोबाइलमा फोटो पनि छैन, के आधारमा भन्छ भन्ने उसको होला त्यो होइन। तर के भने प्रमाण त मसँग हजारौँ छ नि, उसले त्यति के अरे उसले त्यति मात्र के मैले त सबै प्रमाणहरू त फोटोकपी गरेर आफ्नो इमेल आइडीमा गुगल ड्राइभमा राखेपछि चाहिँ आफ्नो इमेल आइडी थाहा भएपछि जति बेला पनि निकाल्न पाइन्छ नि, पाइँदैन र पाइन्छ आफ्नो प्रमाणहरू।
पाइन्छ।
त्यसरी अब अहिले वन्दना बानियाले चाहिँ जुन अनलाइन पानाबाट इन्टरभ्यू हालेपछि प्रेस काउन्सिलमा पनि उजुर हालेको थियो क्या, 18वटा क्वेसन त्यहाँ चाहिँ 18वटा खण्डन राखेको छ, 18वटा खण्डनमा 16वटा एन्सर मिलिसक्यो। उसले खोजेको एन्सर मैले पुरै दिइसकेँ, अब मात्र 2टा एन्सर छ। उसको पहिलाको बिहा भएको होइन हो कि होइन र खोटाङ जिल्लामा मेरो बिहा दर्ता भएको छ कि छैन मेरो वडामा, त्यति दुईवटा कुरा मात्र फाइनल गर्नु छ हामीले बाहिर बसेर।
हजुर, उहाँसँग चाहिँ लास्ट टाइम अहिले चाहिँ कुरा भएको छ कि छैन?
छैन छैन, पहिला जस्तो उहाँले बिहा गर्नुभएको 26 गते असार 26 गते 77 सालको 3 गतेसम्म चाहिँ कुरै भइरहेको थियो।
हजुर
मैले 4 गते थाहा भएको, बिहेको भिडियो पनि अरू साथीबाट पनि पाएको मैले होइन, मलाई त ब्लक गरेको रहेछ, मैले थाहा पाइनँ।
हजुर
अनि पछि थाहा भयो 3 गतेसम्म बोल्दा पनि अनि आउनु त ऊ के अरे 29 गते आउँछु म चेक लिएर आउँछु भने 29 गते लिएको चेक चाहिँ उसले जुन के अरे हामीले पैसा लिने ठेकेदारसँग चाहिँ होइन। अनि त्यो पछि कुरा हुँदाखेरि ओखलढुङ्गा गएको क्वारेन्टाइनमा राख्थ्यो भन्नुभयो क्या। अनि ल ठिकै छ क्वारेन्टाइनमा बसेर आउनु भन्दाखेरि अब उहाँले बिहान 4 गते भेटेपछि थाहा भइसकेपछि अनि त्यहाँबाट मैले फोन गरेँ, फोन गरेर सबै थाहा भएपछि अनि उसले मलाई ब्लक हान्थ्यो।
फोनमै ब्लक हानिदिएँ कि, फोनमा ब्लक हानिसकेपछि अनि मैले चाहिँ अनि फेसबुकमा पोस्ट गरेको आधारमा राखेको सोल्युसन चाहिँ।
हजुर हजुर। पुरुष पीडितहरू चाहिँ हाम्रो समाजमा हुन्छन्, तर बाहिरी रूपमा अलि मजाले खुल्न चाहँदैनन्, जुन चाहिँ तपाईँ खुलेर आउनु भएको छ, प्रमाण शुद्ध पनि आउनु भएको छ। तपाईँले भन्नुभयो वन्दनाजीले चाहिँ हामीसँग भएको हरेक चिजहरू चाहिँ च्यातेर फालिसकेपछि चाहिँ केही पनि छैन भन्ने जस्तो कुरा तपाईँलाई गरिसकेपछि तपाईँले इमेलमा हरेक चिजमा राखिसकेपछि मसँग प्रमाण छ पनि भन्नुभएको थियो। यत्रो यो आँट हिम्मतले आउनु भएको पनि छ, सफल पनि हुनुहुन्छ। हाम्रो महिला अधिकार कर्मी सिर्जनाजीले पनि निकै साथ दिँदै हुनुहुन्छ। के भन्नुभएको छ उहाँले चाहिँ तपाईँलाई?
होइन, उहाँले त अब हरेक कुरामा सपोर्ट गर्नुभएको छ। उहाँ मात्र होइन कि मिडियाका सरहरूले पनि सपोर्ट गर्नुभएको छ होइन। हाम्रो सामाजिक अभियन्ता अर्को दाइ सागर थापा हुनुहुन्छ, उहाँले पनि सपोर्ट सकेसम्म सपोर्ट गर्नुभएको छ।
हजुर
अब 100% मेरै केसमै मात्र कुद्दैन हुँदैन, उहाँहरूको पनि पर्सनल काम हुन्छ। हरेक ठाउँबाट, देश विदेश हरेक ठाउँबाट सहयोग गर्नुभएको छ होइन।
हजुर
हरेक ठाउँबाट सजेसन दिने कुराहरूदेखि लिएर चाहिँ के अरे यस्तो केस आएपछि भोलि तिमीलाई पनि खतरा हुनसक्छ, सेफ भएर हिँड, तीहरू त्यस्ता सजेसनहरू पनि गरिरहनु भएको छ होइन। हामी सल्लाह अनुसारले अब अरूसँग बसेर के चाहिँ हो त, अब भोलि हामी के गर्न सक्ने यो बारेमा त्यस विषयमा नै हाम्रो छलफल भइरहेछ। अब मेन भनेको हामी ओखलढुङ्गा र खोटाङ चाहिँ रिपोर्टिङ गर्ने नै हो होइन।
हजुर
फलोअप ओखलढुङ्गा र खोटाङमा चाहिँ अब उसको दाईहरूले पनि चाहिँ मेरो बहिनीले बिहा नै गरेको होइन भनेर दाबी गरिरहँदाखेरि मैले त्यो कुरा त देखाउनु पर्छ नि त, हो कि होइन रहेछ भनेर।
हजुर
भोलि म अब त्यति रिपोर्टिङ यति रिपोर्टिङ गरिसकेपछि त्यहाँ गएर रिपोर्टिङ गर्न नसक्नु भनेको केही कमजोरी छ र लुकचुक गऱ्यो कि भन्ने कुरा पनि आउँछ नि।
हजुर
मान्छेले अब बिहा गरेर 2-2 वर्ष रिलेसनमा बसेर बिहा दर्ता गरेको मान्छेले बिहा नै होइन भन्छ भने उसले त त्यस्तो कुरा त कति बनाउन सक्छ नि।
हजुर। छिटै जाँदै हुनुहुन्छ यहाँ लमजुङ पनि?
हामी लमजुङ चाहिँ गइसक्यो, अब खोटाङ र ओखलढुङ्गा चाहिँ हाम्रो प्लानिङ चाहिँ हिजो जाने हो।
हजुर
म पनि अलिक उता लमजुङमा पनि काम थियो मेरो, त्यसपछि हिजो मात्र आएको काठमाडौँ चाहिँ। काठमाडौँ आएर अलिकति हाम्रो काम म्यानेज छ, अब हामी जान्छौँ, छिटै नै जान्छौँ, 2-3 दिनभित्रमा।
हजुर। के के गर्नुहुन्छ उहाँ गएर चाहिँ, के होला जानकारी?
उहाँ हाम्रो चाहिँ अब के अरे हाम्रो मेन भनेको उहाँको पहिला श्रीमानसँग भेट हुन्छ होइन, बच्चासँग भेट हुन्छ, उहाँको चाहिँ गाउँघरसँग चाहिँ उहाँ त वन्दना नानीले मसँग लभ म्यारेज गरेर उहाँले झ्याइ झ्याइ बिहा गरेको छ।
हजुर
र अर्को कुरा के अरे ओखलढुङ्गाकै बासिन्दा पनि के कुरा आइरहेछ भने चाहिँ यो भनेको हाम्रो जिल्लाको पनि बदनामी हो। उसले यत्रो दुनियाँ सारा संसारले देखेको कुरा चाहिँ होइन भनेर प्रमाण गर्छ भने यहाँ आउनुहोस् हामी बोल्छौँ भने यो चाहिँ भोलि हाम्रो छोरी चेलीलाई पनि असर पर्ने कुरा हो, हाम्रो भोलि छोरी चेलीलाई पनि टर्चर हुनसक्छ यो विषयले।
हजुर
त्यो भएर यो कुरा चाहिँ पर्दाफास गर्नै पर्छ भन्ने तर्फमा हुनुहुन्छ कि ओखलढुङ्गाकै बासिन्दाहरू पनि।
हजुर। अहिले पछिल्लो समय चाहिँ तपाईँलाई सबैले साथ पनि दिँदै आइरहनु भएको छ, मिडियाकर्मीबाट, तपाईँको आफ्नै जिल्लाका मान्छेहरू, खोटाङका बासिन्दाहरूले पनि पछिल्लो समय होइन हाम्रो जिल्लालाई नै नराम्रो हुने हिसाबले चाहिँ यसरी आएको छ, हामीले नि साथ सपोर्ट दिन्छौँ भनेर भनिराख्नु भएको छ।
हजुर।
त्यो हौसला चाहिँ कतिको मिलेको छ अहिले झनै झन् पछिल्लो समय?
हौसला त एकदम अब जस्तै लमजुङकै केसहरूमा पनि उहाँहरूले भनिरहनु भएको छ कि उसले यहाँ यत्रो व्यवसाय गरेर यत्रो कारोबार गरेर चाहिँ हामीलाई डुबाएर हिँड्यो, अब कति व्यक्तिको पैसा छन्, कति चाहिँ पसलमै कपडाहरू चाहिँ लिएको पैसा बाँकीहरू छन् होइन, ती कुराहरू। अनि ती कुराहरू त उसले अब आफूले गरेको गल्ती त मिलाउनु पऱ्यो नि त, के रहेछ वास्तविकता उसलाई त थाहा छ नि त। उसले पो के अरे विक्रम गौतमलाई ढाँट्यो, विक्रम गौतमको परिवारलाई ढाँट्यो, तर उसलाई त वास्तविक कुरा त थाहा छ नि त, थाहा छैन र म यही कुरामा गलत छु, भोलि मलाई चाहिँ के अप्ठ्यारो पर्छ कि भनेर सोच्नुपर्ने हो कि त्यो वन्दना बानियाले चाहिँ नि सोच्नुपर्ने नि, उसलाई त सबै कुरा थाहा नि, मैले यसो गरेको यहाँ व्यवसाय गरेको भन्ने कुरा ती काजहरू त नक्कली होइन नि, उसलाई मनभित्र त्यत्रो वास्तविक थाहा हुँदा हुँदै पनि बाहिर चाहिँ होइन होइन भनिरहनुको कारण चाहिँ मलाई अचम्म लागिरहेको छ।
हजुर
उसले मात्र भनिरहेको चाहिँ अदालत अदालत भनिरहेछ होइन, अदालतमा मुद्दा भनेको साइबरको मात्र छ, अरू केही पनि अहिलेसम्म दर्ता मलाई त्यस्तो जानकारी आएको छैन, अहिले पछि दर्ता गर्नु भने थाहा छैन होइन। अब मुद्दाको आधार भनेको पनि प्रमाणले गर्ने हो, भोलि चाहिँ के अरे उसले चाहिँ सबै किनेरै सक्छु भन्ने पनि हुँदैन नि, भोलि वास्तविकता हेरिन्छ होइन। हामी हाम्रो त्यो लमजुङको रिपोर्टिङमा चाहिँ 120 जना चाहिँ उपस्थित हुनुभएको थियो गाउँको मान्छेहरू, जो हामी चाहिँ अघिल्लो दिन 9:30 बजी पुगेर मेरो फोन रिक्वेस्ट वडा अध्यक्ष र हामीले महिला समूह अध्यक्षलाई चाहिँ फोन गरेको थियौँ।
हजुर
त्यति रिक्वेस्टले गर्दा त्यति माझ चाहिँ भेला हुनुभएको थियो कि उहाँले पनि भनिरहनु भएको छ कि उहाँले लमजुङ चिन्दिनँ भनिरहँदाखेरि यहाँ लिएर आउनुहोस् न, उहाँलाई यहाँ लिएर आउनुहोस् अनि लमजुङ चिन्नुहुन्छ हुन्न, हामीलाई चिन्नुहुन्छ हुन्न, अनि हामी देखाउँछौँ भनिरहनु भएको छ कि लमजुङकै मान्छेहरूले पनि झिकाउनु उ गरिरहनु भएको छ। अब के अरे ओखलढुङ्गाकै मान्छेहरूले पनि यो त भनेको हाम्रो जिल्लाको विजेत हो, भोलि हाम्रो छोरी चेलीको विजेत हो होइन, हाम्रो छोरी चेलीलाई पनि असर पर्छ यो कुराले। त्यो त्यो भएर यो फाइनल गर्नैपर्छ, हाम्रो पनि कुरा राख्न दिनुहोस् न भन्ने कुरा हुँदा चाहिँ ठिकै छ, हामी ओखलढुङ्गा पनि गएर भेटौँ। अहिले जुन पहिलाको जुन वन्दनाको श्रीमान हुनुहुन्छ डिभोर्स भइसक्यो, उहाँसँग त कन्ट्याक्टै छ मेरो, बच्चासँग कुरा भइरहेको छ होइन। त्यो हुँदाहुँदै पनि उसले दाबी होइन भनेर गर्नु त एकदमै गलत हो कि। मैले अर्को कुरा वन्दनाले के पनि फर्स्टमै भनेको थिएँ भने तिमीले बिहा गर्यो त्यसमा मलाई आपत्ति छैन, मसँग बस्न चाहेन खुसी भएन ठिक छ, तर बसेर आफ्नो कारोबार के हो मिलाऊ, मलाई डिभोर्स गर्दै मलाई पनि बाटो खुल्ला गरिदेऊ, यो कुरामा म के अरे आरोप गर, तिमी मिलेर बस्यो भने मलाई आपत्ति छैन, तर भोलि म के अरे म सही हुँदा हुँदा पनि गलत बनाउन खोज्यो भने त्यसको परिणाम भनेको वास्तविक म फिल्ममा देखाएरै छोड्छु भन्ने मैले पहिले भनेको थिएँ कि उहाँहरूलाई। फेसबुकमा पोस्ट गर्नुभन्दा अगाडि विक्रमजीलाई पनि फोन गरेको छु मैले होइन, वन्दनालाई पनि फोन गरिरहेको फेरि अनि उहाँबाट चाहिँ के अरे उहाँ हामी बसेकै ठाउँको इन्चार्ज हुनुहुन्छ साई साहब, उहाँले नि लगभग 32-33 मिनट कुरा गर्नुभएको छ।
हजुर।
हेर्नुहोस् वन्दनाजी, हामीले देखेको छौँ, भोलि हामीले देखेको कुरा चाहिँ लुकाउनु मिल्दैन, तपाईँहरूसँग बिहा त छ छैन त्यो विषयमा मलाई थाहा भएन, तर तपाईँहरूले सँगै बसेको त हामीलाई पनि थाहा छ नि, भोलि हामीले पनि बोल्नुपर्छ। भोलि चाहिँ तपाईँ के अरे तपाईँले बिहा गरेर हिँड्ने हो पीडा दियो भने तपाईँ कानुनी रूपमा किन आउनु भएन त? हामीलाई अहिलेसम्म तपाईँले श्रीमानले कुट्यो भनेर एक दिनको अहिले भन्नुभयो, हामीले के अरे त्यहीँ के अरे हामी छेउछाउ हिँड्दा पनि जानकारी नगराउनु भएको छ। अहिले चाहिँ श्रीमानले पीडा दियो कुट्यो भनेर आरोप लगाउनुभन्दा त्यति बेलै कानुनी रूपमा जानु सक्नु पर्थ्यो नि त भन्ने जस्तो कुरा गर्दाखेरि होइन सर म बसेर कुरा गर्छु भन्नुभयो। अनि त्यहाँपछि यहाँ जाहेरी दिनुभएछ, जाहेरी दिएपछि मलाई ठिकबाट कल आयो। कल आएपछि अनि ल चाहिँ कसरी आउनुहुन्छ कि हामी ल्याउँ भन्नु, हामी किन म गल्ती नै गरेको छैन भने सर म आइहाल्छु नि, त्यसमा आपत्ति पनि छैन, तर म 2 दिन व्यस्त तेस्रो दिन म आउँछु, 10 बजीभित्र आइपुग्छु भनेर ठ्याक्कै 10 बजी आएको थियौँ। त्यो भएपछि उहाँले जाहेरी दिनुभएको रहेछ।
हजुर।
जाहेरी दिएपछि जाहेरीको आधारमा मलाई राखेको हो होइन। ठिक छ, उहाँहरूले अनुसन्धान गर्न पाउनुहुन्छ, उहाँहरूको अधिकारको कुरा छ होइन, तर पनि गलत जाहेरी दिँदा दिँदै पनि 16 दिन किन राख्यो भन्ने मेरो एउटा प्रश्न त्यति मात्र हो कि होइन। उहाँको त अब अनुसन्धान गर्ने अधिकार छ, गर्न पाउनुपर्छ, प्रशासनले गर्न पाउनुपर्छ, म गलत हो कि भन्ने। तर दुवै पक्षको अनुसन्धान एकतर्फीको मात्र चाहिँ कुरा सुन्ने चाहिँ गलत हो कि मलाई त्यति मात्र गुनासो छ। प्रशासनसँग मलाई गुनासो छैन होइन, तर के चाहिँ भने अहिलेसम्मको अहिले म लगभग 27 वर्ष हुँदासम्म 15 वर्षदेखि फिल गरेर चाहिँ फिल्डमा काम गरेको मान्छे आजसम्म प्रहरी चौकी नटेको मान्छे 16-16 दिन बस्दा त मलाई कति पीडा भयो होला, त्यहाँ पनि हुन्छ नि कुरा होइन, मेरो इज्जतसँग जोडिएको कुरा हो नि त।
एकदम।
त्यो भएकोले चाहिँ मेरो गुनासो त्यही हो कि मैले त्यही भएर मिडिया सामु पनि के अरे मिडिया सामु नै आउनुको कारण पनि त्यही हो, वास्तविक यस्तो यस्तो हो। भोलि उसले विक्रम गौतमलाई फसाउने मान्छेले, मलाई फसाउने मान्छेले अर्जुन के अरे अर्जुन कटुवालाई के अरे रमेश कटुवालाई फसाउने मान्छेले त भोलि अर्कोलाई पनि फसाउँछ नि उसले त, सक्दैन भन्ने कुरै भएन नि।
हजुर।
त्यो भएर विक्रमजीलाई चाहिँ मैले धेरै अब उहाँको हिस्ट्री बुझेर होइन, उहाँको सचिवसँग पनि चौरी देउरालीको सचिवसँग पनि कुरा भएको थियो मेरो, लगभग 10-12 मिनट कुरा भएको थियो। विक्रमजीसँग पनि धेरै कुरा, उहाँहरूको साथीहरूसँग पनि कुरा भएको थियो। विक्रमजी एकदम राम्रो मान्छे हो, एउटा जिल्लाको अध्यक्ष हो, तर आजसम्म हामीले यत्रो काम गर्दै आयौँ तर त्यस्तो गलत छ भन्ने चाहिँ हामीलाई चाहिँ थाहा छैन भन्नुभयो कि। धेरैजना साथीले लगभग 80-90 जना साथीहरूसँग कुरा भयो त्यो फेसबुकमा पोस्ट गरेपछि, र पनि धेरैजनाले त्यति भनिरहँदा पनि विक्रमजीले केटीको मात्र कुरा पत्याउनुमा चाहिँ केही कमजोरी चाहिँ विक्रमको पनि छ कि
हजुर, वन्दनाजीले चाहिँ के जस्तो लाग्छ तपाईँलाई, पैसाकै लागि केटाहरूलाई फसाउँदै गएको हो कि अथवा तपाईँलाई पनि फसाएर अहिले होइन भनौँ न अर्कोसँग जानुभएको छ, के जस्तो लाग्छ? पैसाकै लागि हो जस्तो लाग्छ कि अथवा अन्य उहाँको केही भित्री कारणहरू छ जस्तो लाग्छ कि के जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो चाहिँ यस्तो अब के अरे उहाँले अहिले सरसरी हेर्दा चाहिँ पैसा नै देखिन्छ होइन।
हजुर।
अब सरसरी जस्तो पहिलाको श्रीमानकोसँग कुरा गर्दा अहिलेको कुरा गर्दा होइन, विक्रमजीकोसँग कुरा गर्दा फेरि भोलि त्यो देखिन्छ होइन। केही कमजोरी अब होला होइन, कमजोरी सबैसँग हुन्छ कि, हरेक मान्छे म चाहिँ 100मा 100 सही छु भने मसँग पनि कमजोरी होला नि, हुनसक्छ। तर के भने वन्दनाले चाहिँ तपाईँको यो कमजोरी हो नि त, यो सुधार्नुहोस् भन्नु पऱ्यो कि होइन। त्यो कुराहरू पनि छ नि त, बसेरै कुरा गर्दा पनि भइहाल्छ नि। किन चाहिँ उसले चाहिँ पावरलाई सबै कुरा पावरले मात्र सही हुन्छ भन्ने हुँदैन कि, पावर आफ्नै ठाउँमा हुन्छ, पावर उसको जति पावर छ त्यति पावर मेरो पनि हुनसक्छ नि। तर मैले पावरमा काहीँ पनि जुझ्दैन, कानुनले जे गर्छ त्यही गर्छु भन्ने कुरा चाहिँ मैले चाहिँ गरेको छु कि कानुनले जे गर्छ भने अहिलेको कुरामा नि मिडियामा आउनुको कारण पनि वास्तविकता देखाउने, मेरो मात्र वास्तविकता देखाउने, भोलि कानुनी रूपमै लड्ने त मुद्दा त कानुनी रूपमै हो होइन, तर पनि वास्तविक चाहिँ मैले देखाउन खोजेको कारण चाहिँ त्यो हो कि सबैले हेर्नुहोस् न त यो के रहेछ त केस, यो त इन्ट्रेस्टिङ। अब यस्तो केसहरू धेरै छन् तर मिडियामा आएको छैनन् कति कुराहरू। अब प्रमाण हुँदा हुँदै पनि चाहिँ थुनामा राख्ने हरेक कुरा गर्दाखेरि त चाहिँ यो यस्तो हुँदो रहेछ है भन्ने हुन्छ। अर्को कुरा भोलि हामी न्यायको लागि लडेको छौँ, भोलि के अरे चाहिँ निर्णयहरू कसको पक्षमा आउँछ भन्ने त्यो अदालतको कुरा भइहाल्यो होइन।
हजुर।
त्यो भएर पनि चाहिँ ल यति गऱ्यो भने हामीले न्याय पाउने रहेछ भन्ने कुरा भोलि अरूसँग घटेको घटना पनि ल्याउन सक्नुहुन्छ क्या। अब यति गरिसकेपछि चाहिँ धेरैजना सचेत पनि हुनुहुन्छ। अब मैले चाहिँ किनभने होइन यसो यसो गर्नुपर्ने रहेछ, जति हामीले मिडियासँग देखाइरहेको छौँ नि, भोलि हरेक आफ्नै श्रीमतीलाई पनि यो केसले हेर्दाखेरि कतिको मान्छेको मलाई सुनाइरहनु भएको छ कति दिदीहरूले, तपाईँको केसले गर्दाखेरि हामीले श्रीमानले पनि विश्वास गर्न छोडिसक्नु भयो भन्नुहुन्छ। अनि त्यो चाहिँ नगर्नुहोस् होइन, झगडा गरेर ऊ चाहिँ होइन, तर पनि धेरैजना चाहिँ सचेत चाहिँ हुनुहुन्छ यो केसबाट, मलाई जहाँसम्म लाग्छ नि होइन।
एकदम।
प्रमाणहरू चाहिँ राख्नुपर्ने रहेछ है, यसो चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ धेरैलाई चाहिँ यो एउटा चेतना पनि भयो कि यो अहिले मैले बाहिर निकालेको केसमा चाहिँ।
हजुर। हजुर। ओके, जस्तो कि वन्दनाजीको परिवारसँग चाहिँ कतै केही कुरा भएको छ कि छैन तपाईँको?
वन्दनाजीसँगको परिवारसँग चाहिँ उहाँको दाइसँग अर्जुन बानिया र उहाँको दिदी यशोदा गिरीसँग चाहिँ कुरा भएको हो।
के भन्नुहुन्छ, उहाँले पनि अर्को विवाह गर्नु भएकै छैन भनेर समर्थन जनाउनुहुन्छ कि वन्दनाजीलाई के छ?
यस्तो भयो, मैले फोन गरेँ उहाँ जस्तो वन्दनाजीले फोन के अरे वन्दनाले चाहिँ के अरे बिहे गरेपछि उहाँको दाइलाई फोन गरेँ, मसँग अगाडि नम्बर थिएन, अनि अरू अरू मार्फतबाट मागेर गरेपछि दाइ यस्तो यस्तो हो कुरा, यसरी हामीसँग बिहे गरेर हामी 2 वर्षसँगै बसेको हो, भोलि तपाईँको के अरे फ्यामिलीको पनि इज्जतको कुरा हुन्छ, हाम्रो फ्यामिलीको पनि इज्जतको कुरा हुन्छ, बहिनीलाई बोलाउनुहोस्, आउनुहोस् काठमाडौँ आउनुहोस्, अब ओखलढुङ्गा कहाँ बस्ने कुरा गर्नु एकचोटि भन्दाखेरि तँ खातेसँग कुरा गर्नुपर्ने किन कारण छैन भनेपछि उहाँसँग म कुरै गर्न चाहिनँ।
हजुर। हजुर।
अनि त्यो भएर अनि त्यहाँ त्यति भनेपछि कुरा गर्नेको अब उनी छैन कि होइन, के अरे उहाँले यदि सोच्नुहुन्थ्यो होइन मैले हाम्रो नि इज्जतको कुरा छ है, भोलि चाहिँ उसले चाहिँ के अरे सबै प्रमाण पुर्यायो भने हामीलाई पनि अप्ठ्यारो पर्छ भनेर सोच्नुहुन्थ्यो भने उहाँहरू बसेर कुरा गर्नु सक्नुहुन्थ्यो नि त। चाहिँ अनि त्यो कुराहरू भयो। र चाहिँ अब यशोदा गिरीले त मसँग लगभग 32-33 मिनट बोल्नु भएको छ। 32-33 मिनट यति नेगेटिभ शब्दहरू बोल्नु भएको छ, त्यो मोबाइलमा छ अहिले जुन प्रशासन छ त्यो मोबाइलमा रेकर्डै छ होइन, त्यो पछि देखाउँला या सुनाउला होइन। त्यति के अरे कमेन्टहरू यस्तो यस्तो गर्नुभएको कि एउटा लेडिज मान्छे भएर त्यति सन गिरेर बोल्नुहुन्छ भने चाहिँ मैले सोचेको थिएन कि त्यति सन बोल्नु भयो। अनि ल मेरो त कुरा पत्याउनु भएन, वन्दनाले झिकेको समूहको अध्यक्ष हुनुहुन्छ चाहिँ के अरे चाहिँ उहाँसँग कुरा गर्नु भन्दाखेरि उहाँले नेगेटिभ शब्दमा दुनियाँसँग म किन बोल्नु पऱ्यो, त्यस्ता काका त म 100वटा बनाउन सक्छु भन्नुभएपछि हामीले बोल्न चाहेन कि उनीहरू चाहिँ के अरे बहिनी नै सही छ भनेर हिँड्छन् भने हामीले बोलिरहनु पर्ने आवश्यकतै भएन। त्यहाँ देखिनँ कि मैले बुझ्दा चाहिँ
तर उहाँहरूलाई पनि त थाहा होला नि त, बहिनीले यसरी हिँडिरहेको छ, तपाईँलाई धोका दिइरहेको छ भन्ने कुरा त थाहा त होला नि त पक्कै पनि।
थाहा त अब यस्तो हो, एउटा कुरा के हुन्छ भने आफ्नो रगत भएपछि सबैले अलिक सेफमै राख्छन् क्या, जस्तो हामीले पनि राख्छौँ, तर त्यो भन्दैमा चाहिँ गलत कामलाई पनि श्रेय दिनुपर्छ, स्थान दिनुपर्छ भन्ने चाहिँ होइन कि, हो कि भन्नु न।
हजुर, हजुर, एकदम।
भोलि जस्तो अब विक्रम त म ससुराल गएन होइन, तर विक्रम त बकाइदा बिहा गरेर के अरे उसको घरमा जाँदा जाँदै उसलाई भित्राउने अवस्थामा पनि उसले भन्नु पर्थ्यो कि दाइहरूले पनि भन्नु पर्थ्यो यस्तो यस्तो वास्तविक कुरा यसरी चाहिँ बहिनीको पहिला घर बिग्रेको त्यो कुरा त वास्तै भन्नुपर्छ नि।
हजुर।
भोलि यदि उसले अब थाहा के अरे थाहा पाउँदा पछि विक्रमले एक दिन एक दिन थाहा पाउँछ भन्ने कुरा त्यो कुरा सोच्नु पर्थ्यो उहाँको फ्यामिलीले पनि
हजुर। ओके, अन्तिममा छौँ, अन्तिममा चाहिँ वन्दनाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। अझै पनि केही बिग्रेको छैन, ऊ बसेर चाहिँ उसले गरेका केसहरूको ऊ चाहिँ सब फाइनल गरोस् होइन। अब म के अरे म पनि त्यो केसमा टच हुनु भएन, अब म पनि खुलाम रूपमा हिँड्न पाउनु पऱ्यो।
पाउनु पर्यो।
अब उसले बिहा त नक्कली हो भनेर बस्छ भने त्यो हाम्रो कानुनी लडाइँ छ, भोलि कानुनले प्रमाण गरिहाल्छ होइन। त्यो ढड्डामा भएको कुरा उसले चाहिँ मुखले बोलेर मात्र चाहिँ हट्दैन होइन। कानुनी लडाइँ नलडिकन बसेर सहमति गर्नु भन्छ भने त्यसमा पनि म ओके, तर म उसँग मात्र बस्दिनँ कि उसको फ्यामिलीसहितसँग ल्याउनुपर्छ।
हजुर।
मेरो भनाइ चाहिँ अब उसँग मात्र बसेर त कुरा गरेर उसले त मलाई फेक बनाइसक्यो।
भनेको।
सबै के अरे उसको फ्यामिलीलाई, विक्रमको फ्यामिलीलाई ढाँटेको छ, विक्रमको आफन्तलाई ढाँटेको छ, उसकै मामालामा ढाँटेको छ होइन। के अरे ओखलढुङ्गामा मेरै दिदीको घर, माइली फुपूको घर पनि ओखलढुङ्गै हो होइन। सबै कुरा थाहा भएर सबै कुरा ढाँटेको छन्, उसले त सही भन्दैन। उसको फ्यामिलीसहित के अरे ल्याएर बसेर कुरा गर्छ भने अझै पनि ओके म उहाँहरूसँग बस्दिनँ, अब म आफ्नै तरिकाले जान्छु भन्ने मेरो धारणा छैन।
तर के चाहिँ हो भने उसले होइन होइन भनेर दाबी गर्दा गर्दै मैले प्रमाणित गरेर देखाउनु मात्र मेरो कर्तव्य हो कि।
हजुर, हस्, धन्यवाद।
हस्।